ब्रान्डको सामान भन्दा त बत्तीले आँखा टल्किरहेछ मेरो। सामान पनि एकदम राम्रो राम्रो प्रिमियम क्वालिटीको रहेछ। के गर्ने हो, जे देख्यो त्यही उठाउन मन लाग्यो। Night life of Phewa Lake guys, यो फेवा लेकको अहिले इभिनिङ टाइम अनि म इभिनिङमा वाकिङ गरिरहेको छु।
पहली नजर में कैसा जादू कर दिया, तेरा पन बैठा है मेरा जिया, जाने क्या होगा क्या होगा क्या पता, इस पल को मिलके आज ले जरा, मैं हूँ यहाँ, तू है यहाँ।
हे गाइज, अहिले चाहिँ हामी इभिनिङ लेक साइड इभिनिङ वाकमा निस्केका छौँ। मेरो पछाडि तालबाराही टेम्पल छ। अनि अहिले चाहिँ म तपाईँहरूलाई लेक साइडको नाइट लाइफ हल्का बाहिरबाट अनि त्यसपछि इभिनिङको अलिकति चहक महक देखाउँछु। अनि हाम्रो नेक्स्ट भ्लगमा चाहिँ आउँछ तालबाराही टेम्पलको भिडियो, त्यो चाहिँ भोलि घाम निस्किनु पर्यो नि त। गाइज, मेरो शाकाहारी इभिनिङ, तपाईँको इभिनिङ कस्तो भइरहेछ? मेरो इभिनिङ त शाकाहारी चलिरहेछ। मेरो पछाडि चाहिँ त्यो ग्यासबाट चल्ने हिटर छ होइन, यहाँ क्यान्डल लाइट डिनर चलिरहेछ। रिस नमान्ने है, केटाकेटी हो। It's coffee time. आज जुस खाइयो, कफी खाइयो, यो झोलझोल खाएर मात्र पेट भर्नु भयो। म त मासु खान नपाउने भयो मैले। मेरो पछाडि ग्यासबाट अपरेट हुने हिटरले मजाले सेकिरह, मलाई त्यही आनन्द आइरह के अरूभन्दा पनि जाडो मौसममा है। म धनी भयो भने यस्तै ग्यास राख्छु म पनि सेक्नको लागि जाडो महिनामा। लेक साइड फुटपाथमा कति उज्यालो छ है रात भए पनि। आइफोन प्रो म्याक्सको क्यामेरा क्वालिटी हो। हामी आइसक्यौँ लेक साइड। अब यहाँबाट एउटा बोट रिजर्भ गरेर हामी त्यो मन्दिरमा जाने। अनि मन्दिरमा गएर उ त्यहाँ छ मन्दिर, मन्दिर धेरै टाढा छैन, लगभग यहाँबाट नजिकै नजिकै छ। अनि हामी त्यहाँ गएर तालबाराही मन्दिरको दर्शन गरेर अनि बल्ल त्यसपछि चिया कफी खाने। अहिले चाहिँ स्टार्ट भयो। Good morning from Pokhara lake side. अनि यो चाहिँ फेवाताल हो। कास्कीको राजा कुलमण्डन शाहले सपनामा देखेपछि यो मन्दिरको निर्माण र स्थापना गर्नुभएको थियो र त्यसपछि विभिन्न कारणवश पुरानो भएपछि 2017 सालमा यसलाई पुनर्निर्माण गरियो। यो मन्दिर चाहिँ तालबाराही मन्दिर हो होइन, तर लेक पोखराको लेकमा यो लगभग मिडल ठाउँमा छ, त्यस्तो मिडल पनि छैन, यहाँबाट लगभग 200 मिटर जतिको डिस्टेन्समा छ यो एरियाबाट। अब हामी यहाँनिर बोटिङ गर्छौँ, बोटिङ गरेर त्यहाँ जाने अनि मन्दिरमा पूजासुजा गर्ने, दर्शन गर्ने, त्यसपछि आएर अलिक फ्रेस हुने, फ्रेस मतलब चिया सिया खाने, अनि त्यसपछि फेरि बोटिङ गर्दै यताउता हेर्ने, यो तालको यसो मजा लिने। अनि यहाँबाट हामी जान्छौँ, के मन्दिर थियो त्यो, वृन्दवासिनी मन्दिर।
त्यसपछि म्युजियम जान्छौँ। इन्टरनेसनल म्युजियम छ एउटा यहाँ पोखरामा। अनि त्यसपछि हामी भ्यायो भने बेगनास ताल पनि भिजिट गर्छौँ, नभ्यायो भने चाहिँ हामी विथड्र हुन्छौँ है आजको लागि। अब हामी पूजा गर्न जाने त्यहाँ। Per person 150 rupees only. अनि हामी पहिला मन्दिर दर्शन गर्छौँ, अनि त्यसपछि बल्ल चाहिँ खाने, यताउता गर्ने अनि घुम्ने, जे गरे नि मन्दिर दर्शन गरेपछि।
यो नदी हो कि यो पोखरी हो?
ताल हो, ताल।
ताल त भन्छ, ताल, त्यही त। नदी चाहिँ होइन।
नदी त होइन।
कहाँदेखि कहाँसम्म छ?
बोट पार्किङ हुँदैछ यता।
सुरुवात भएको छ।
नारियल फुटाल्ने अब भारी रहेछ, यसरी फुटाल्ने।
आफूलाई छर्नु।
अब नारियल खाने हो। तालबाराही माताको दर्शन गरियो। अब हामी यो परेवालाई दाना खुवाउने यहाँ छ। अनि त्यसपछि एकछिन फोटो सेसन गर्ने अनि घुम्न जाने। भोक लागिसक्यो, चिया खानुपर्छ। खाऊ खाऊ खाऊ, यता नि हालिदिनु। कति छिटो छिटो खाएको है। जय होस्। जताभावी प्लास्टिक नफालौँ, सम्बन्धित ठाउँमा फालौँ।